नेपाल बाट चन्द्रमामा रकेट पठाउने तयारि। करिब एक वर्ष पहिले बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरीले चन्द्रमामा नेपालको तर्फबाट रकेट प्रक्षेपण गर्ने अति महत्त्वाकांक्षी योजनाले काम गरिरहेको जनाएको थियो। काठमाडौँमा आयोजित बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास सम्बन्धी गोष्ठीमा रकेट प्रक्षेपणका लागि संस्थाले नगरकोटमा वेधशाला स्थापना गरी काम गरिरहेको जनाएको थियो। बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरीका सह कार्यकारी निर्देशक प्रा सनत कुमार शर्माले सरकारले 1 अर्ब लगानी गर्ने हो भने चन्द्रमा रकेट पुर्याउने क्षमता आफूमा भएको जानकारी दिँदै खगोल विज्ञानको विकासले समग्र विकासलाई सहयोग पुर्याउने विश्वास व्यक्त गरेका थिए। त्यस कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नगरकोटमा स्थापना भएको वेधशालाको निरीक्षण गर्न आतुर रहेको जानकारी दिएका थिए। सो संस्थाका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर शोभाकान्त लामिछानेले खगोल र अन्तरिक्ष विज्ञानको अध्ययन, अनुसन्धान तथा प्रवर्धन गर्न संस्थाले विभिन्न काम गरेको बताएका थिए। खगोल र अन्तरिक्ष विज्ञानका प्राडा उदयराज खनालले आकाशको अध्ययन गरेर के हुन्छ भन्ने होइन, सबैथोक यसैमा छ भन्ने भावना लिएर सरकारले लगानी बढाउनु पर्नेमा जोड दिएको भए पनि अहिले आएर उक्त योजना के भइरहेको छ भन्ने खबर समेत कसैलाई थाहा भएको पाइँदैन। आशा गरौँ नेपालले छिट्टै चन्द्रमा रकेट पठाउन सफल रहोस्।